Hi guys, welcome back to my channel Sangay Lhaden Bhutia's Life है। आज चाहिँ म कति दिन बाद तपाईँहरूसँग गफ गर्न बसिरहेको छु है। मेरो कतिवटा एक्सपिरियन्स सेयर गर्नुको लागि। तपाईँले के सेयर गर्छ त्यो त बाहिर टाइटल र थम्बनेलबाटै चाल पाउनुहुन्छ होला। So yes, I am going to share my motherhood journey है। 6 महिनासम्म भाइ कस्तो के के गर्यो भनेर है, र मलाई कस्तो फिल भयो, अहिले म कस्तो फिल हुँदैछ, त्यो सबै I'm going to share it with you guys. अलिअलि बिसन्चो पनि भइरहेको छ कि, भाइ पनि खोक्दैछ, म पनि खोक्दैछु हो, but still I'm here to share some moments with you guys है। सो हेरिदिनुहोस् होला लास्टसम्म, and those who have not subscribe to my channel yet, kindly do that है। अन्त दुईजना नानी सम्हाल्दा चाहिँ कस्तो हुन्छ, that is also I'm going to share it with you guys. So अहिलेसम्म चाहिँ कस्तो हुँदैछ भने चाहिँ सो रोलर कोस्टर राइड, मजा पनि आउँछ है। फर्स्ट फर्स्टमा चाहिँ I was like हुन्छ नि, it's a यस्तो खालके रहेछ भन्ने हुन्छ, second baby is like best क्या, त्यस्तो हुन्छ सोच्थेँ नि हो। But no ways, until and unless मुख पनि लटपटिँदैछ कि, किनभने 2-3 दिन भयो नि त राम्ररी सुतेको छुइनँ, प्लस यहाँ पनि दुख्दैछ। अन्टिल एन्ड अनलेस दुईजनै नानी सँगै बिमार भयो, त्यति बेलासम्म I was like okay. भाइ पनि अलिकति हुँदैछ, सो भाइ पनि यहीँ छ नि त। अन्त सो त्यस्तो लाग्दै थियो मलाई है। अन्त फेरि ब्रियोनाले के हो, स्कुलबाट नि खोकी ल्याइहाल्दो रहेछ नि त। जति नै उसलाई यहाँ मैले अब स्कुल नगइन्जेलसम्म त कति स्याहार्थेँ, सुपहरू खुवाउने, जति नै सुप खुवाउँदा पनि स्कुलमा गयो ल्याइहाल्दो रहेछ। त्यहाँदेखि मलाई सर्छ, अब एउटै बेडमा सुत्छु, त्यहाँदेखि भाइलाई सरिहाल्छ। यत्तिकै घुम्दैछ अहिले रुगा मार्गी चाहिँ हो, आज सिजन होइन। सो फर्स्ट चाहिँ त्यही हो है, राम्रो चल्दै थियो भाइ, 4-5 मन्थ्स पुगिन्जेलसम्म केही पनि भएको थिएन है भाइलाई। सो मलाई पनि सजिलो लाग्दै थियो, I was enjoying motherhood. मलाई के मैले म त्यस्तो ट्यान्ट्रम, यस्तो आशिषसँग डरलाग्दो रिसाउने यस्तोहरू पनि केही भएको थिएन। अचानक एक दिन चाहिँ अब यहाँ घरमा पेन्ट गर्दै के थियो, त्यति बेला चाहिँ खोकी गन्धले साह्रो पारेर उयो भयो नि त भाइलाई अलिकति हो। त्यहाँदेखि ब्रियोना पनि ज्वरो आयो होइन, त्यहाँदेखि भाइलाई पनि ज्वरो आयो। त्यहाँदेखि दुईजनालाई डक्टर लानु जानु पर्दाखेरि त्यहाँदेखि चाहिँ मलाई पुरा साह्रो लाग्यो। त्यहाँदेखि चाहिँ मलाई अलिकति मेरो माइन्ड बिग्रेको जस्तो लाग्छ होइन। अब गाइस, तपाईँहरूलाई फ्रेङ्कली स्पिकिङ भन्दाखेरि, किनभने मलाई त्यो लुकाउनु ओर्नु आउँदैन होइन। अनि मलाई त्यति बेलासम्म चाहिँ I was okay, mentally okay होइन। त्यहाँदेखि जबदेखि चाहिँ भाइ र ब्रियोना सँगै बिमार भयो नि, अब बिमार भयो नि, त्यहाँदेखि चाहिँ मेरो अलिकति उयो भइरहेको छ, म I'm little disturb है, अलिकति उयो भएको जस्तो लाग्छ। खोक्दैछ, एकछिन घुमान। अन्त त्यस्तो लाग्छ है, अलिकति उयो भएको जस्तो लाग्छ। नभए चाहिँ म एकदमै मजा आउँदै थियो मलाई, के जस्तो लाग्थेन डाइपर चेन्ज गर्नु होइन, अब सबै चिज राम्रो लाग्दै थियो। अन्त त्यही हो, मान्छेहरूले देख्दा भन्छ है मलाई, आम्माम, how you are managing, यति दोकानमा पनि भ्याइरहेको हुन्छ, घरमा पनि भ्याइरहेको हुन्छ, सबैतिर भ्याइरहेको हुन्छ, बुढाबुढी पनि के साह्रो मिलेको है। जति मैले तपाईँहरूलाई देखाउँछु नि त्यति मात्रै देख्नुहुन्छ नि त अब होइन। मैले मेरो खुसीको पार्ट मात्रै देखाउँछु नि त, मेरो दुःखको पार्ट त अब कसरी पनि सुट गर्नु है, अब रुँदै गर्दा सुट गर्नु त अब कस्तो हाँस उठिहाल्छ होला कि त, यो त फेक रुको जस्तै देख्छ होला जस्तो लाग्छ नि। अब I can not shoot my sad part है। त्यही कारण तपाईँहरूले देख्छ कि म एकदमै खुसी भइरहेको, नानीहरूसँग इन्जोय गरिरहेको। यस, I enjoyed होइन, I enjoy with my kids. मजा आउँछ दुइटा नानी है, झन् उनीहरूले बन्डिङ सेयर गर्छ नि, त्यो झन् मजा आउँछ होइन, एकदमै मजा लाग्छ। कस्तो हुँदैछ यो भिडियो याद छैन, तर म तपाईँहरूलाई अब भन्न चाहन्छु कि अब कस्तो हुँदो रहेछ भनेर है, यहीँबाट आफैहरू बुझ्नुहोस् ल छान्दै भन्ने। सो यस, त्यस्तो हुँदै थियो होइन। अन्त के भन्छ, कहाँ थियो, म त यसरी बिर्सिने भइरहेको छु। नानी बिमार भएको दिन चाहिँ अस्ति दुईजनै हो। अन्त त्यस्तै हुँदै थियो, इन्जोय गरिरहेको थिएँ मैले है, तर अब साह्रो पनि पर्दै रहेछ हो, त्यस्तै हुन्छ। अब मैले तपाईँहरूलाई स्याड पार्टहरू चाहिँ कसरी देखाउनु है, I can not suit. आशिष रिसाइरहेको, म रिसाइरहेको कस्तो देख्छ होला। So don't believe in happy parts only है। अब नानी भएकोदेखि दुःख पनि हुन्छ कतिवटा चिज है, नानी बिमार हुँदा हुन्छ, कोही बेला निन्द्रा नपुग्दा हुन्छ। अब एउटा नानी बिमार हुँदा त।
It was like okay, ब्रियोना मात्रै बिमार भएको भए, भाइ मात्रै बिमार भएको भए I could have handle it very well हुन्छ नि। तर अब साथमा बिमार हुँदाखेरि प्लस के हुन्छ, ब्रियोना सुत्नु नसक्ने राति के उयो ज्वरोहरूले होइन, त्यहाँदेखि प्लस भाइ पनि त्यति बेला दुध दिएको दिएकै, अब यति डरलाग्दो एक्जस्टेड भएको थिएँ म अस्ति चाहिँ है। सो यस्तो चिजहरू पनि फेस गर्नु पर्दो रहेछ। I didn't know about that है। एकजना बिमार हुँदाखेरि अर्को पनि बिमार हुन्छ, त्यो चाहिँ मेरो दिमागमा पनि थिएन गाइज हो। सो त्यो कुराले चाहिँ पुरा हिट गर्दो रहेछ। अन्त जब चाहिँ बिमार, अभियसली एउटा नानी बिमार हुँदै त कति उयो हुन्छ होइन, टेन्सन हुन्छ। झन् दुइटै नानी बिमार हुँदै एउटा खाना पनि खाँदैन, बोल्दैन पनि, अब कस्तो फिल हुन्छ होला। अब तपाईँहरू नानीको आमा हुनुहुन्छ भने त बुझिहाल्नुहुन्छ नि त है। सो त्यस्तो हुँदै थियो। अन्त अब ब्रियोना पनि स्कुल गएको जानु थालेकोदेखि चाहिँ मलाई निकै नै हल्का भयो। त्यहाँदेखि चाहिँ मैले निकै टाइम पाउँछु, किनभने उनीहरू 8 बजीतिर गइहाल्छ है, 6, 6:30मा उठ्छु म। त्यहाँदेखि ब्रियोनाले 6, 6:30मा उठाएर उसलाई ब्रस स्रस गरेर तयारी पारेर खाजा खुवाएर पठाउँदा 8 बज्छ है। बिचरा त्यति बेलासम्म भाइ चाहिँ फेरि बुझर्के खालके छ नि त, भाइ खेलिबस्छ एक्लै होइन। त्यहाँदेखि ब्री गइसकेर म भाइलाई सुताउने ट्राई गर्छु, सुतेछ भने ठिकै छ, सुतेन रहेछ भने अब यताउता खेलाउँछु होइन। अन्त भाइ पनि पुरा खोक्दैछ हो गाइस। अन्त ब्रीलाई चाहिँ स्कुल पठाएपछि निकै रिलिफ हुन्छ, तर अब काम पनि बढ्दै रहेछ। आएर फेरि खाना खुवाउनु पऱ्यो उसलाई, त्यहाँदेखि फेरि दिनमा तिन खेप खाँदैन, चार खेप हुन्छ है। अब स्कुलमा त खान्छ तर मनै मान्दैन, आएर पनि फेरि खुवाउँदा बिहान पनि जबरजस्ती खुवाउनुपर्छ, अलिकति हेडेक हुन्छ। तर त्यो बिचमा चाहिँ अब उसको स्कुल 9 बजी लाग्छ, 8 बजीदेखि चाहिँ म 12 यस्तो बजीसम्म फ्री हुन्छु नि त। त्यति बेलासम्म के के चिज आफ्नो भ्याउँछु होइन। भाइलाई सुताइराख्यो भने, भाइ सुतिराख्यो भने चाहिँ त्यस्तो हुन्छ है। त्यसरी ह्यान्डल गर्दैछु। अन्त अब चाहिँ नेक्स्ट मन्थदेखि चाहिँ ब्रियोनाको अलिक स्कुल लामो लाग्छ नि त, मेबी त्यहाँदेखि चाहिँ अलिकति भए पनि उयो हुन्छ कि, रिलिफ हुन्छ कि। फेरि ब्रियोनाको टाइममा चाहिँ के थियो भने मेरो स्टाफ पनि अहिले भाइको टाइममा पनि दिछिनले बिचरा सम्हालिरहेको छ। अहिले चाहिँ पुरा बेसी रस हुन्छ नि त, अब समर पनि लाग्नु आँट्छ होइन, मान्छेहरूले समरको कलेक्सन पनि हेर्नु आउँछ। सो ब्रियोनाको टाइममा चाहिँ के थियो भन्दाखेरि चाहिँ दुर्गा बहिनीले एकदमै राम्ररी ह्यान्डल गरिदिँदै थियो नि त त्यति बेला। अनि मैले सामान पनि बेसी हालेको थिइनँ त्यति बेला, किनभने एक दुई दिन अलिकति कम्ती नै होस् भनेर होइन। अन्त अभियसली अब त मैले त्यो कम्ती हालेर हुँदैन, बिकज नानीहरू पनि स्कुल जानु थालिसक्यो होइन। अब पैसा कमाउनै पऱ्यो एट the and, पैसा मनी म्याटर्स है भन्छ हामीले, गर्दैन भनेर, तर गर्छ, as you guys already know होइन, मनी त म्याटर्स गर्छै गर्छ। अब स्कुल लाग्नु थाल्यो, अभियसली दुईवटा नानी छ भने त बेस्ट अफ the best नै दिउँ हुन्छ, जति आफूले नपाएको है, जति हामीले नगरेको। सो सामान हालेको छु नि त, त्यही अनुसारले फेरि हेडेक पनि हुन्छ होइन, अब स्ट्रेस पनि हुन्छ। अन्त अब मेबी अब नेक्स्ट मन्थदेखि चाहिँ अलिकति ढुक्कै हुन्छ कि, तर टचवुड भाइ चाहिँ अब अलिकति सन्तोकी नै छ होइन। बिमार भएन भने चाहिँ is very, अब उसलाई बोकेर हिँड्यो या उसलाई पलङमा लगाएर खेलिबस्छ होइन। सो ब्रियोना स्कुल गएको दिन चाहिँ ढुक्कै अलिकति भए पनि हुनु थालेको छ। तर कतिवटा चिज चाहिँ अब स्ट्रेसफुलै हुँदै रहेछ हौ त्यो बिमार हुँदाखेरि। कोही बेला आफ्नो निन्द्रा नपुग्दा रिस उठेको हो कि, त्यस्तो चाहिँ भइबस्छ। अन्त मैले चाहिँ त्यही भन्न, खास चाहिँ मलाई त्यही भन्नु थियो कि तपाईँहरूले पुरा भन्नुहुन्छ नि त, अब के साह्रो मिलेको, के साह्रो यो मिल्छ। अभियसली कुन चाहिँ बुढाबुढी मिल्दैन है, मिल्छ। हामी आशिष त झन् मेरो लागि जे पनि गर्ने खालके छैन, मै छु रिसाइरहेको नि खोजिरहेको हुन्छु होइन उसलाई कतिवटा कुरामा। अब मिल्छ, तर पनि अब मैले हुन्छ नि, अब ब्रीको टाइममा चाहिँ आशिषले पुरा स्याहारेको थियो नि त होइन। अब बिचरा उसले पनि के के गरोस्, नानी स्कुल पुऱ्याओस् कि दोकानमा ध्यान दियोस् कि। अन्त I start nagging him के, तपाईँले पहिला ब्रीको टाइममा त कति गर्थ्यो त, भाइको टाइममा चाहिँ मोस्ट अफ द थिङ्स चाहिँ I have to do नि त। अब आशिषले नुहाइदिन्छ, नुहाउने पार्ट चाहिँ I can not do, किनभने मलाई पुरै डर लाग्छ हो गाइज। अन्त मासी पनि छुट्टीमा गएको गएको गएकै भयो होइन। सो नुहाउने part is very difficult. So त्यो छोडी चाहिँ अब मैले चाहिँ अहिले भाइको लागि सबै गर्दैछु नि त, त्यो पनि मलाई रिस उठ्छ कि पहिला त आशिषले गर्नु सबै गर्थ्यो भनेर होइन, त्यसमै मलाई उसलाई न्यु खोजिरहेको हुन्छु। तर it's not that आशिषले गर्दैन होइन, उसले दोकान ह्यान्डल गर्नु कि अहिले अब मम्मीहरू पनि छैन घरमा, बिमार हुनुहुन्छ है। सो घरको सामानहरू किन्नुदेखि लिएर घरमा यो सक्छ त्यो सक्छ, he is handling everything है। अब पुरा हसपस भएको जस्तो लाग्छ अस्ति बिमार भएकोदेखि चाहिँ। I don't know, मलाई मात्रै भएको हो कि आफ्टर हेभिङ टु बेबिज कि तपाईँहरूलाई पनि हुन्छ है। You can also comment down है, तपाईँहरूलाई कस्तो फिल हुँदैछ हो। म यो कट नगरी बनाउँछु, एकतालमै जे बोले बोलेँ है त, बिचमा फेरि अर्को मिक्स भयो माफ गरिदिनुहोस्, किनभने कतिवटा बिर्सिने आदत भएको छ नि त। अन्त त्यस्तो हुन्छ होइन। अब म जान्छु दोकान, तर I can not go for long long hours है, किनभने अब दुईवटा नानी छ, दुईजनालाई लगेर जानु पनि मिल्दैन होइन। अब अहिले सुपर मार्केट फेरि जाडो छ नि त। अब नेक्स्ट मन्थदेखि चाहिँ ब्रीको स्कुल अलिक लामो भयो भने चाहिँ जानु सोच्दैछ हामी सबैजना है। अन्त ब्री भाइ चाहिँ, भाइले अब खाना पनि खानु थालेको छ नि त अहिले त अलिकति हो। अन्त अब फेरि खानाको पनि हेडेकै हुँदो रहेछ गाइस हो। अब यहाँ तपाईँहरू नानीको आमा हुनुहुन्छ, यादै छ खाना खुवाउनु कतिको टाइम लाग्छ होइन। अब ब्रीलाई half an hour, half an hour गर्दा पनि 1.5 घन्टा ब्रीलाई गइहाल्यो तिन टाइम खुवाउँदा है। अझै अहिले त म चार टाइम खुवाउँछु होइन। त्यहाँदेखि भाइलाई अब it's so difficult to feed him होइन, किनभने उसलाई अहिले टेस्टै छैन नि त। सो फिड गर्नु साह्रै पर्दैछ होइन। अब मलाई खानाहरू अब उसको स्टार्ट गरेको छ सेमी सलिड त होइन, तर अब साह्रै पर्छ नि त, एक प्रकारको स्ट्रेस हुन्छ। पहिला म चाहिँ I was like very डर छेरुनी क्या हौ, खाना अड्किने आशिष भनिहाल्ने। अब अहिले आशिष पनि हुँदैन, I have to handle it हुन्छ नि। तर अलिकति स्ट्रङ चाहिँ भएको छु। अब फर्स्ट टाइम जस्तो चाहिँ मलाई डर लाग्दैन, तर अब उसलाई अड्किन्छ कि भन्ने अब फर्स्ट फर्स्टमा कस्तो हुन्छ नि त। अन्त त्यो झन् त्यो भिडियोहरूमा हेरेर हेरेर क्या डर लाग्छ नि त, त्यो चोक भएकोहरू देखेर। त्यस्तोहरूले चाहिँ मलाई ट्रिगर अलिअलि गर्दै त गर्दै थियो। अलिक अस्ति पनि मलाई अलिअलि अब एङ्जाइटी एट्याकहरू आउनु खोज्दै थियो है, तर आफै कन्ट्रोल गर्दैछु होइन। तपाईँहरूले पनि भनिदिनुहोस् अगर कमेन्टमा कसरी कन्ट्रोल गर्दा हुन्छ भने है, तपाईँहरूको पनि एक्सपिरियन्स सेयर गरिदिनुहोस्। मेरो चाहिँ त्यही थियो, 3-4 मन्थसम्म चाहिँ यस्तो रहेछ नानी हुर्काउनु, second baby is too easy भन्दै थिएँ होइन। तर वान्स अब नानी बिमार भयो नि, त्यहाँदेखि चाहिँ मलाई पुरा स्ट्रेस भयो। त्यो पनि दुईजना सँगै भयो नि त, त्यहाँदेखि मलाई हाउडेमा रिस उठ्ने के हो यस्तोहरू हुँदै थियो है। अन्त अहिले फेरि अब फेरि भाइ अस्ति फेरि ब्री स्कुल गयो, जाति भएर फेरि खोकी लगाइहाल्यो। फेरि मलाई पनि आइरहेको छ, मैले अब ब्रेस्ट फिड गर्दैछु, दुधबाट जान्छ भने दबाई पनि बेसी खानु सक्दिनँ, अब त्यही रोलनहरू लाउँदैछु होइन। त्यो रोलनले पनि काम गर्थ्यो त्यो नानीको जुन चाहिँ मैले भनेको है, तर अब त्यो चाहिँ बेसी भयो भने चाहिँ गर्दैन नि त, अलिअलि लाग्नु आँट्दाखेरि चाहिँ गर्छ। सो अहिले पनि अलिअलि स्ट्रेसमै छु हो गाइस। सो त्यही हो, तपाईँहरूले खुसी खुसी मात्रै नदेख्नु, Sangay is handling so well भन्छ होइन अब। अन्त आशिष पनि पुरा सपोर्टिभ छ भन्छ सबैजनाले होइन। Yes, he is very supportive, तर अब मलाई जति सपोर्टिभ हस्बेन्ड भए पनि we want more भन्ने टाइपको क्या त्यस्तो हुन्छ नि त। त्यो सब चिजमा डिस्कस हुन्छ। Yes, we also fight sometimes हो, नर्मल ह्युमन बिङ है, कसको हुँदैन। सो नसोच्नुहोस् कि हाम्रो चाहिँ अब के दुईजना नानी मजाले ह्यान्डल गर्दैछ, she is handling very well। नसोच्नुहोस्, हामीलाई पनि टफ टाइम आउँदै रहेछ, हामीले पनि we are facing very tough time है। अहिले त झन् साह्रो लाग्छ मलाई, हुन्छ नि। अब बाजे बोजू पनि छैन, बाजे बोजूको त्यहाँ लडाएर अलिकति भए पनि अब आफ्नो मी टाइम पाउँथ्यो, त्यो पनि हुँदैन, यस्तो टाइपको हुन्छ। सो सबैको हुन्छ होइन। अब ब्री 3 इयर्स पुगेर त निकै अब उसले आफै खेल्ने यस्तोहरू भएको छ। मेबी भाइ पनि 3 इयर्स पुगेर अब है त्यस्तो हुन्छ कि अब अझै 2 वर्ष आधी त गाइस म पागलै हुन्छु होला हो। सो त्यही सेयर गर्नु थियो तपाईँहरूसँग, यो सब चिज चाहिँ फेस गरेँ मैले, नभए चाहिँ मलाई इजी लाग्दै थियो है। अन्त अरू के तपाईँहरूलाई सोध्नु मन छ भने तपाईँहरूले मलाई सोध्नु पनि सक्नुहुन्छ है। अहिले चाहिँ यति नै भन्छु होला, अब फेरि बेसी लामो भयो भने के साह्रो बोलेको भन्ने हुन्छ होला है। सो यस, त्यही थियो मेरो 6 मन्थसम्म एक्सपिरियन्स चाहिँ। अब मजा पनि आयो, सजिलो पनि लाग्यो कोही बेला, कोही बेला टफ पनि लाग्यो। अब जस्तै फर एन इक्जाम्पल, भाइलाई दुध खुवाउँदै गरेको हुन्छु, फिड गर्दै गरेको हुन्छु, ब्रियोनाले "मामु पोटी आयो" भन्छ। अब भाइलाई कोही बेला त्यहाँ उसो भए दुध खुवाउँदा खुवाउँदै छोडाइकन चाहिँ अब ब्रियोनालाई पोटी गराउनु जाँदाखेरि चाहिँ फेरि के हुन्थ्यो, भाइले दुध यसरी उल्टी गरिरहेको, अब भर्खर दुध खाँदा त ठाडो राख्नुपर्छ नि त, त्योहरू पनि फेस गरेँ होइन। कतिवटा चिज चाहिँ साह्रै भयो। अब खाजा बनाउनु जानुहरू होइन, अब टाइमिङ मिलाउनु पर्छ। म दुई ब्रियोनालाई पनि I'm trying to हुन्छ नि, उसको पनि अलिक दिउँसो सुत्ने, अस्ति चाहिँ बानी हराएको थियो दिउँसो सुत्ने, अहिले स्कुल गएर चाहिँ अलिक थाकेर सुत्छ। सो दुईजनालाई सुताइराख्दा चाहिँ अब दुईजनाकै खाजा चाहिँ म स्पिड गएर बनाउँछु होइन। खाजा बनाएर त्यहाँदेखि ल्याएर अब ब्रीलाई त दुई तिन टाइम खाना खान्छ। सो स्न्याक्समा म कोही बेला चोकोस मखना बटरमा फ्राई गरेर होइन, अब यस्तै पास्ताहरू नै दिन्छु। भाइलाई चाहिँ अहिले मैले अब त्यही पम्किन प्युरी होइन, के के प्युरीहरू हुन्छ, आलुको प्युरी र त्यो राइस पाउडरको पेस्टहरू, त्यस्तोको प्युरीहरू दिँदैछु होइन। अब कोही बेला त खान्छ उसले, पम्किन चाहिँ पुरा मन पराउँछ हो।
चामल चाहिँ त्यति मन पराएको छैन, सो त्यस्तरी म्यानेज गर्दैछु। सो साह्रै पर्दो रहेछ भन्छु अब म चाहिँ कोही कोही बेला चाहिँ, तर कोही कोही बेला चाहिँ अब भइहाल्छ भन्ने पनि हुन्छ होइन। अब this is life होला नि त होइन, अब यस्तै नै हुन्छ होला दुईवटा नानी हुँदाखेरि। अब कतिजनाले कति लक्की हो, आम्माम, छोरी पनि भइहाल्यो, छोरा पनि भइहाल्यो, त्यहाँदेखि के अरे नानी पनि हुर्किहाल्यो। अब हुर्क्यो कसरी त, त्यो त मलाई नै थाहा छ नि त होइन। प्लस अझै छोरा त हुर्किनु डल्लै छ हो गाइस। अन्त त्यो अब देख्दा मात्रै अब सजिलो हो नि त, तर सबैलाई साह्रो चाहिँ पर्छ। It's not that तपाईँहरूले मेरो लाइफ त्यो मैले खुसी पार्ट मात्रै देखाएर चाहिँ that she is always happy, jolly, यस्तो चाहिँ नसोच्नुहोस्। कसले पनि आफ्नो स्याड पार्ट चाहिँ देखाउँदैन है। स्पेसली मलाई पनि देखाउनु चाहिँ मन पर्दैन स्याड पार्ट हो। अन्त अब किनभने बुढाबुढीको झगडा कुनि के पराएको आगो भन्छ नि, त्यस्तै त हो। एकछिनमै झगडा पऱ्यो, एकछिनमै बोलिरहेको हुन्छ हो। फेरि आशिष त त्यस्तो उयो माइन्ड गर्ने पनि छैन, मै हाउडेमा फुल्लिरहेको हुन्छ यत्रो के हो ढुङ्गा हालेको जस्तै होइन। सो यस, त्यस्तै हो, सबैको लाइफ त्यस्तै हो। हेर्दा मात्रै राम्रो देख्छ होइन, तर राम्रै नै हुन्छ। इनफ्याक्ट यति साह्रो राम्रो नै हो। म आफैले आफूलाई थ्याङ्कफुलै छु, गडले मलाई हुन्छ नि दुईजना नानी दियो। हामीले we asked for one and God gave us two भन्छु, आफूलाई रिमाइन्ड पनि गराउँछु होइन। कतिको कति प्रब्लम भइरहेको छ नानी नभएर, त्यो पनि रिमाइन्ड गराउँछु। तर कोही बेला चाहिँ साह्रै लाग्छ गाइस, अब हो के गर्नु, तपाईँहरूलाई फ्रेङ्कली भनिदिँदा। सो यो सब चाहिँ मेरो 6 मन्थ्सको जर्नी हो है। अब खानाको जर्नी हुँदैछ, अब बिस्तारै बिस्तारै म तपाईँहरूलाई देखाउँदै जान्छु है। सो हो, अन्त यति नै छ। भाइ आऊ यता एकखेप, म भाइलाई पनि देखाइदिन्छु कतिको भयो हाम्रो भाइ। भाइ पनि यत्रो भएको छ गाइज हो। ओ बन्नी सी, मामुको डुप्लिकेट भन्छ है सबैले भाइलाई। सो गाइज, यस, अब भाइ पनि यत्रो भइसकिहाल्यो हो। अब नेक्स्ट भिडियो बनाउँछु, तपाईँहरू हेर्दै गर्नुहोस् होला। मामुलाई यति बेसी लभ दिनुहोस् होला, सब्सक्राइब गर्नुहोस् होला, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला भन न। Thank you for loving us so much. मलाई त जहाँ भेट्दा पनि गाइज, मैले ढाँटेको होइन कि, मैले तपाईँलाई हेर्छु नि, तपाईँको भिडियो मजा लाग्छ नि, I feel so good हुन्छ नि, मेरो यति उयो सब्सक्राइबरमै यस्तो बेसी मलाई भन्छ भनेर कि। अन्त thank you so much मलाई स्पेसल फिल गराइदिनु भएकोमा है, जहिले पनि भेट्दाखेरि। अन्त अब फेसबुकमा पनि पुरा बेसी फलोवर्स भएकोमा thank you so much. 17K followers, अब सुन टु बी 18, किनभने 17,900 समथिङ छ नि त। 18K पनि हुन आँटेको छ फेसबुकमा, युट्युबमा पनि छिटो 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 बनाइदिनुहोस् हो। मेरो भाइ चाहिँ यसरी बसिबस्छ, is very सिधा। भोलि पर्सि चाहिँ कस्तो हुने हो, I don't know. भोलि पर्सि चाहिँ कस्तो हुने हो? गरिदेऊ न भाइ। So yes guys, see you in our next vlog. Bye. Bye bye गरिदेऊ न, बाई बाई।